जहाँसम्म हर्कसाम्पाङको कुरा हो, हर्कसाम्पाङलाई चाहिँ अहिलेसम्म औँला ठडाउने कुनै पनि विषय मैले पाएको छैन। मलाई अस्तिसम्म के शङ्का लागेको थियो भने कतै हर्कसाम्पाङजी क्रिस्चियनिटी बायस हो कि भन्ने जस्तो लागेको थियो। तर अस्ति एउटा इन्टरभ्यू मैले उहाँको सुने र उहाँले चाहिँ धर्म सम्बन्धी कुरामा यस्तो न्युट्रल कुरा राखिदिनु भयो कि मलाई ज्यादै मन पर्यो, होइन? त्यो कारणले गर्दाखेरि अहिले मैले मेरो आफ्नो स्टडी अनुसार भन्ने हो भने हर्कसाम्पाङ जस्तो सादगी, देशभक्त, होइन, र चाहिँ के त भन्दा स्पष्ट वक्ता र चाहिँ कि अमेरिकन एम्बेसी र चाहिँ इन्डियन एम्बेसीले चाहिँ रिकमेन्ड नगरेका कारणले गर्दा उहाँ सत्तामा नपुग्नु हो भन्ने कुरा पनि क्लियर भइसकेको छ। त्यो भन्नाले एउटा राष्ट्रवादी मान्छे हो र उहाँसँग चाहिँ यदि उहाँले चाहनुहुन्छ भने सहकार्य गर्न चाहिँ म तयार छु र मेरा सबै एजेन्डाहरू उहाँसँग मिल्छन्। त्यो छ। म पनि आफ्नो घरमा यहाँ तरकारी फलाएर खाइरहेको छु।
वातावरणविद पनि हुनुहुन्छ तपाईँ, वातावरणलाई सरसफाइ के अरे स्वच्छ राख्नुपर्छ भन्ने पक्षमा पनि हुनुहुन्छ, होइन?